बहुविवाह गर्न पाउने चाहिँ कानुनी व्यवस्था चाहिँ आउनुपर्छ, मतलब हुनुपर्छ भनेर अहिले माग भएको रहेछ हैन, मस्यौदा पनि तयार भएको रहेछ। यसले चाहिँ कतिलाई पीडा दिन्छ हैन, कति पीडित महिलाहरू पनि हुनुहुन्छ, कति पीडित पुरुषहरू पनि हुनुहुन्छ हैन। जस्तै आफ्नो श्रीमान चाहिँ बाहिर गएर अरू पर स्त्रीसँग लाग्दिने अनि घरमा चाहिँ आफूले पीडा भोगेर रोएर बस्नुपर्ने, अनि आफ्नो श्रीमती परपुरुषसँग लाग्दिने अनि आफू चाहिँ विदेशमा कमाएर बस्नुपर्ने हैन, दुःख गर्नुपर्ने त्यस्तो अवस्थाहरू छ। त्यस्तो अवस्थामा त यसले त झन् विकृतिको प्रोत्साहन दिने भयो क्या, विकृति मतलब विकृति बढाउनकी लागि सँगसँगै हत्या हिंसाहरू पनि अब बढ्दै जान्छ यस्तो कुराले, यो नियम चाहिँ लागू भयो भने हैन। पहिलो कुरा त पहिल्यैदेखि यदि पर स्त्री परपुरुषसँग चाहिँ विवाहित महिला पुरुषले सम्बन्ध राखेमा या त कन्या केटाकेटीसँग नै सम्बन्ध राखेर बच्चा भएमा त्यो बच्चाले त पिताको नाम पाउने चाहिँ पहिले कानुनी व्यवस्था छ, त्यसले नै न्याय पाइसकेको छ नि त हैन। फटाहरूलाई प्रोत्साहन दिने त होइन नि त। अहिलेको कानुनी व्यवस्था के छ, यदि घरको श्रीमानले चाहिँ अर्को स्त्रीसँग गएर बच्चा जन्मिएको खण्डमा हैन, बच्चा बसेको खण्डमा त्यो बच्चा सँगसँगै त्यो स्त्रीलाई पनि लिएर चाहिँ श्रीमतीको रूपमा सहजै स्वीकार्न सक्ने भन्ने छ। अनि घरको श्रीमती र बच्चाको चाहिँ के हालत हुन्छ? घरको श्रीमती र बच्चा चाहिँ जसले चाहिँ इज्जतको साथ घरमा बसिरहेको हुन्छ हैन, उनीहरूले दुःख पाउने भयो नि त त्यो कुराले गर्दाखेरि। सँगसँगै जसले चाहिँ गल्ती गरेको छ, जुन केटा र केटी हैन गल्ती गर्छ भनौँ न, श्रीमानले र अर्को स्त्रीले चाहिँ गल्ती गर्छ अनि उनीहरूलाई चाहिँ न्याय दिने भयो नि त यस्तो व्यवस्थाले त हैन। किनकि घरमा अर्को श्रीमती ल्याइसकेपछि कोही पनि मिलेर बस्ने कुरा आउँदैन हैन। यसले त झन् द्वन्द्वहरू निम्त्याउँछ, सँगसँगै मान्छेहरू छाडा हुँदै जान्छन् क्या। त्यसै पनि यतिको कानुनी व्यवस्था हुँदा हुँदै पनि छाडा भइसकेको यो के भन्छ समाज र देशै छाडा भइसकेको छ क्या धेरै कुरामा। त्यस्तो कुराहरूले गर्दाखेरि फेरि पनि कानुनी व्यवस्था नै फितलो पुरै गरिदिइसकेपछि त त्यसले त नराम्रा विकृतिहरूलाई चाहिँ प्रोत्साहन दिने भयो नि त। सँगसँगै कतिको श्रीमान चाहिँ विदेश जानुभएको हुन्छ, उहाँको श्रीमतीहरू गाउँमा बस्नुहुन्छ होइन, जस्तै बोयफ्रेन्ड बनाएर या त अर्काको श्रीमानसँग लागेर भुँडी बोकिदिनु भयो भने त अनि उहाँहरू पनि सहजै स्वीकारेर जानुहुन्छ होइन। अर्काको घरबार पनि बिग्रिन्छ, आफ्नो पनि बिग्रिन्छ, आफ्नो श्रीमान विदेशमा काम गरिराखेको हुन्छ, उनीहरूको पनि लाइफ बिगारिदिनुहुन्छ क्या यस्तो कुराहरूले गर्दाखेरि। किनकि कानुनी व्यवस्था यस्तो कडा भनेको अब नेपालको त यस्तै हो होइन। यत्तिको हुँदाखेरि पनि यति धेरै मान्छेहरू बिग्रेका छन्, गाउँमा भनौँ सहरमा भनौँ। कतिपय चाहिँ दिदीबहिनीहरू अलरेडी पीडित हुनुहुन्छ, उहाँहरूले कानुनी व्यवस्था बनाएर पनि न्याय पाएका छैनन् होइन। न्याय नपाएको बेलामा चाहिँ झन् पीडितलाई पीडामा पुर्याइदिने त्यो टाइपको कानुनी व्यवस्था बनाउने त त्यसो त हुँदैन नि। अनि कमेन्टहरू है, यस्तो भिडियोहरूमा अब कमेन्टहरू पनि सबैको हेर्ने बानी हुन्छ होइन। कमेन्टहरू हेऱ्यो, कतिपय दिदीबहिनीहरूले नभनौँ, कसै कसै दिदीबहिनीहरूले आफ्नो पैसा त्यस्तो छैन के मतलब छैन भन्ने खालको कुरा गर्नुभयो। त्यो त कहिले पर्छ मान्छेलाई थाहा हुँदैन क्या, आफ्नो छोराछोरीहरूलाई पनि पर्न सक्छ। अनि कतिपय अङ्कलहरूले क्या, बुढो बुढो मान्छेहरूले पनि कमेन्टमा यो कानुनी व्यवस्था यस्तो लागु हुनुपर्छ, सल्युट छ यस्तो कुरा, त्यस्तो त्यस्तो टाइपको पनि थियो है होइन। अनि उहाँहरूको त उमेर पनि गइसक्यो होइन, यो बेलामा त उहाँहरूको त भुँडी बोकाउँदाखेरि पनि बोक्ने सिचुएसन आउँदैन जस्तो लाग्छ। अनि अलि धेरै बोल्यो होला, साँच्ची भनेको उमेर गएको गएकोहरूले मात्रै त्यसरी गर्नुभएको छ। अनि उहाँहरूले कसैलाई भुँडी बोकाउन चाहँदैन, अनि उहाँको भुँडी बोकिनेवाला छैन सायद भनेको, उहाँको एजै सकिसकेको छ प्रोफाइल पिक्चरहरू त्यस्तो अब हेर्दाखेरि होइन। अनि आफ्नो छोरीलाई चाहिँ पर्दैन, आफ्नो छोराले चाहिँ दुई तिनवटी लिएर आउँदैन, त्यस्तो हुन राम्रो हो त? इज्जतको कुरा हो त? होइन नि।
अनि यस्तो कुरालाई प्रोत्साहन चाहिँ नदिउँ न हौ, नदिउँ। अनि धेरै बनायो होला, धेरै बोल्यो होला होइन, तर यो चाहिँ सरासर गलत हो, गलत हो क्या। आफूमा पर्दैन, आफ्नोमा पर्न सक्छ त्यस्तो कुरा होइन। कोही मिलेर बस्न सक्छ त्यस्तो हुँदाखेरि? या त कोही पुरुषले चाहिँ आफ्नो श्रीमती चाहिँ अर्को पुरुषसँग लागोस् अनि भुँडी बोकोस् अनि जाओस् भनेर श्रीमान पनि पीडित हुँदैन त्यो कुराबाट होइन। यो कुरा चाहिँ बुझौँ है सबैजनाले।